सो हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome to my new vlog. अनि आजको भ्लगमा चाहिँ हामी जान लागिरहेको छौँ के अरे सुभाष, के मन्दिर रे?
महादेव थान भन्ने
महादेव थान मन्दिर जान लागिरहेको छौँ। अनि हामी चाहिँ मन्दिर जानेको सङ्ख्याहरू एकदमै धेरै छ क्या, हेर्नु न।
यही छ अरे।
पाखैभरि मान्छे मान्छे जस्तो छ होइन। पछाडिहरू पनि आए, पछाडिबाट पनि मान्छेहरू आइरहनु भएको छ, टन्नै हुनुहुन्छ मान्छे चाहिँ। अनि
अनि त्यहाँ आउने रे उनीहरू नि।
जस अनि अनि बाइक त जाँदा रहेछ त, अनि जाँदैन भनेरलाई त खोला खोले खोला खोले हिँडेर जानुपर्ने रहेछ होइन।
यहीँ त नि पहिला कता ठुलो थियो। माथिको रोड जस्तो लाग्यो क्या हजुर।
हामी चाहिँ यस्तो खोला खोले हिँडेर हिँड्दै गइरहेछौँ कि हामी चाहिँ। हाम्रो मम्मीहरू चाहिँ अगाडि हुनुहुन्छ। अनि हामी चाहिँ अहिले त्यो बाइक धुनको लागि जुत्ता खोलेको थियो, अनि जुत्ता खोलेर लायो, त्यहाँनिर बसेर एकछिन लायो, लाउँदाखेरि चाहिँ ढिला भयो।
मेरो पार हेर्नु नि।
हामी चाहिँ मम्मीहरूभन्दा पछाडि छौँ। सुभाष भाइ।
यी भाइहरूबाट बाइक लिएर कुद्दै आएको थिएँ, हामीले पुग्दो चाहिँ आउँछ देउदाखाना भने त होइन।
हजुर।
बाइक लिएर कुद्दै आएको थिएँ भाइहरू, हामीले देउदाखाना पुग्ने रहेछ क्यारे भने होइन रहेछ। यहाँ चाहिँ पुग्ने ठाउँ बनाउने
मम्मीहरू हुनुहुन्थ्यो, हजुरआमाहरू हुनुहुन्थ्यो, अनि ओसारिदिएको।
यता पारिपट्टिबाट चाहिँ खन्नै ल्याउनु हो भने पुग्थ्यो होला।
हजुर।
ढुङ्गा चाहिँ बर्खा त अब
बर्खा त पहिरो जान्छ,
पहिलो खोलाले हिउँदा चाहिँ यहाँबाट लानु हो भने त्यहाँसम्म पुग्थ्यो होला कि।
हजुर।
उता खने बाटो हो त्यहाँसम्म।
हुँदैन रहेछ कुरो चाहिँ।
बाटो रहेछ क्या, बाटो रहेछ, हामीलाई थाहा नै छैन क्या गाइज।
फेरि मेरो फर्केर जाउँ त।
बाटो यता पनि बाटो छ, यता पनि बाटो छ होइन। अनि उहाँनिर चाहिँ टुङ्गिया देखाइदियो क्या बाटो नै, त्यही भएर हामीले चाहिँ ल्याएनौँ होइन। रिस्क पनि लिनुहुन्न यस्तो चिजमा, फेरि भिरको बाटो केही अब खुट्टा पनि निको भएन नि त मेरो, अस्ति भर्खर खुट्टा भाँच्चा हो, अनि रिकभर राम्रोसँग रिकभर भएको छैन, त्यही कारणले चाहिँ राम्रोसँग टेक्न पनि हुँदैन।
ट्र्याकको हालत।
अहिले पनि खन्डङ खन्डङ गर्दै हिँड्दा छु क्या म।
अब त्यस्तै स्थिति आयो भने बोकेर हिँड्नु पर्ने हुनु सक्छ।
ट्र्याक चाहिँ एकदम ट्र्याकको अवस्था चाहिँ एकदम नाजुक छ मेरो, गएर फेर्न पर्ने हुन्छ।
तिमीलाई चाहिँ ठिक्क हुन्छ ल।
खोला खोलै बाटो हिँड्दै जानुपर्छ क्या। ल हेर्नु त यहाँ कति धेरै मान्छेहरू छन्। अब चाहिँ मैले चाहिँ के सोचिरहेको थिएँ भने पछि भन्छु ल। काफल पनि फलाएर रहेछ है गाइस। पोहोर पालि म आएन, परार पालि चाहिँ आएको थियो, जहिले पनि आइरहन्थ्यो हामी दिदी दाईहरू सबैजना मिलेर आउँथ्यौँ क्या यो मन्दिर चाहिँ। अनि यो बोटा काफल कति फल्थ्यो क्या पहिला, अहिले चैतका भन्दा नि अर्को महिनातिर चैतको अन्त्यतिर यो बोटतिर लास्टै धेरै काफल पाक्छ क्या। अनि हामी काफल खाँदै होइन गफ गर्दै अनि टुई टुई हिँड्दै जान्थ्यौँ क्या यो बाटो। पहिला त अनि यो त थिएन, यही त हो, अनि जान्थ्यौँ। जस रमाइलो थियो त्यो पलहरू। सो गाइज हामी चाहिँ मन्दिरको नजिक नजिक आइसक्यौँ होइन। अनि यहाँ अगाडि चाहिँ एउटा ठुलो ताल छ क्या, एकदम ठुलो ताल भनौँ न। यो तालमा चाहिँ अनि हुन्छ नि, यो तालमा चाहिँ मान्छे डुबो के अरे मान्छे मरिरहेको हुन्छ क्या, हरेक वर्ष मान्छे मरेको चाहिँ खबर आइरहेको हुन्छ।
रोशन पौडी खेल्न सक्छ?
त्यस्तै त्यस्तै एकदम निलो ताल छ। अनि यहाँ आउनेहरूले चाहिँ के म चाहिँ के भन्छु भने यहाँ आउनेहरूले चाहिँ यो तालको नजिकै नजानु भन्छु क्या। ल हेर्नु न यहाँ कस्तो ताल, ठुलो ताल हो, दसैँवाला छ नि है। माथिबाट देखाइदिन्छ एक कत्रो ताल होइन, ठुलो ताल होइन।
अनि बाटो हेर न, बाटो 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 देखान नाखे।
हिँड्दै हिँड्नु
कसरी बनाला है यस्तोमा नि?
यो चाहिँ एउटा ढुङ्गाको टुप्पोमा भनौँ न, ढुङ्गाको टुप्पोमै हो, ढुङ्गाको टुप्पोमै बनाएको बाटो हो क्या यो चाहिँ। यस्तो छ क्या, यहाँनिर चाहिँ ढलान गरेर बनाएको हो।
एक वर्षपछि यहाँ म यहाँ
हाम्रो यहाँ भगवान्को मूर्ति हुनुहुन्छ
भन न, मन भने माथि न।
है। यसो हेर्नु नि ताल हेर्नु, यस्तो गहिरो छ क्या। बर्खामा त आम्मामा यो ढुङ्गा यो त्यति ढुङ्गा यो त्यति आइपुग्छ होला क्या, यो ढुङ्गाहरू बहुत ठुलो हुन्छ क्या। हेर्नु न कति कस्तो निलो ताल छ भने भन्नै सकिन्न क्या, त्यो व्यक्त गर्न सकिन्न होइन।
मलाई भर लाग्यो।
त्यहाँ अङ्कलले भिडियो बनाइरहनु भएको छ, हामी पनि भाइरल अब गाइज है, हामी भाइरल अब। दाइ हो कि अङ्कलले भिडियो बनाइरहनु भएको छ ऊ त्यहाँ बसेर, टक्क भाइरल भयो नि भइहाल्यो अङ्कलको कि दाइको फोनबाट। म त लाज लाग्छ अब स्क्रोल गर्दा गर्दै आफ्नै टिकटक आयो भने बबाल।
बेइज्जत हुन्छ नि त अनि।
बुझेन मैले।
सही पारामा हाम्रो बाजु आइज, अगाडि जाउँ, धेरै अगाडि जानु जानु। हाम्रो यता माइजू हुनुहुन्छ। माइजू यता हेरिदिनु त, हेलो भनिदिनु न। यता फर्केर गरिदिनु न, कस्तो यस्तै हेलो हो त अनि, यस्तै हेलो अरे माइजूको त इग्नोर पुरै हामीलाई त माइजूले। आमा ल माइजू राम्रोसँग गरिदिनु न।
समाउन ममा।
नमस्ते दिदी, बाई।
मन्दिर आउँदैछौँ, प्रभुमालाई भेट्न आउँदैछौँ हामी। हाई।
धेरै नै लामो आइ भएन रे त।
हाई हाई।
मेरो दिदी र मम्मी है, दिदी र मम्मी। दिदी भन्दा मेरो मम्मी नै राम्रो हुनुहुन्छ तर नराम्री हो हाम्रो दिदी त। यहाँ माथि चाहिँ यस्तो छ है, पसल ससल होइन, टक्क यस्तो छ। आउनेहरूलाई खाजाको खानपिनको चट्ट व्यवस्था छ यता। तर यो हुन पर्यो है, यो घुम्न पर्ने हुन्छ। अब हामी यहाँ चाहिँ एक फन्को उल्टो घुमे जस्तो लाग्यो मलाई होइन। यताबाट चाहिँ घुम्न पर्ने हुन्छ। एक फन्को घुम्ने नि घुमाएर है। आमामामा, कस्तो डर हो भाइ, घुमाइदेऊ घुमाइदेऊ ल। नाइ यहाँ चाहिँ टोइलेट, अनि टोइलेट होइन रहेछ, मन्दिर होला। फोहोर नगरौँ है। कपडा फेर्ने ठाउँ रे, कपडाहरू यहाँ नुहाएर होइन, यतातिर नुहाएर अनि कपडा सपडा फेर्ने होइन। यहाँ चाहिँ फोहोर नफ्याँकिदिनु होला जो पनि आउनुहुन्छ, त्यही भन्न चाहन्छु। ट्याक्क अब हामी चाहिँ होइन के देख्न पर्यो है, ट्याक्क ट्याक्क अब नुहाएर चाहिँ अब हामी चाहिँ पूजा गर्नुपर्ने हुन्छ गाइस। त्यसैले अब म भ्लगपट्टि होइन नुहाउनपट्टि चाहिँ लाग्छु है त गाइस। अब एकैचोटि नुहाउने ठाउँमा भेटौँला। यो अस्ति नै त यहाँ ताल थियो गाइस यार, अहिले त छैन रहेछ भने।
कति गहिरो थियो क्या पहिला त।
परार पारी कि पोहोर पारी हामी आउँदाखेरि
परार हो, परार हो कि पोहोर हो?
आउँदाखेरि खोला होइन यति यति आउँथ्यो, खोला भन्दा नि पौडी खेल्ने ठाउँ भनौँ न, यति यति आउँथ्यो क्या। अहिले त ल हेर्नु त यहाँ के हो यो टुङ्लिङ्ग माथि नै ढुङ्गा देखिरहेको नि। उयो ढुङ्गाबाट पानी बग्थ्यो क्या, यस्तो माथिबाट सर्लक सर्लक आउँथ्यो। ऊ त्यहाँ डोब नै छ क्या, यति यति आउँछ भने डोब नै छ क्या, त्यति त्यति आउँथ्यो। अहिले त छैन भने पानी नि। फेरि हामीलाई अब चाहिँ हामी नुहाउनु पर्ने हुन्छ है गाइस, एक लट नुहाउनु पर्ने हुन्छ तर होइन। तपाईँहरूलाई म खोला देखाइदिन चाहन्छु, खोला यही हो। ल मोटो यहाँ लुगा खोल्दै हो। ल सुभाष तिमी होइन, तिमी सर्लक्क लुगा सगा लुगा सुगा खोल अनि डुब्की हान्न त एक लट। ल छिटो छिटो म भिडियो बनाइदिन्छु साँच्ची, ल छिटो। केही हुन्न क्या, त्यो भइहाल्छ नि। कस्तो ह्यान्सी देखायो तर व्हाइट टी सर्ट यार, राम्रो देखायो तिमीलाई। कपाल हेयर स्टाइल नि त्यस्तै बबाल छ होइन, हेयर कटिङ स्टाइल भन्दा नि हेयर कटिङ नि राम्रो छ उसको।
हिजो भर्खर
ल 360 घुम्दै हो नि त ल।
ल त 3 2 1 गो।
ल, बिस्तारै बिस्तारै स्लोमा छ न। राम्रो तर कस्तो राम्रो देखायो उसलाई है, ह्यान्सी देखायो। कतिवटा
बच्चैदेखि, त्यो त बच्चैदेखि।
बच्चै फेरि घमण्ड घमण्ड गर्छ यसले, रूपको घमण्ड गर्छ क्या त्यो।
जोडीजीहरूले रुपको घमण्ड चाहिँ छैन है मलाई लाग्यो।
सो गाइस अब म चाहिँ होइन लुगा खोलेर नुहाउँछु। यो साबुन र स्याम्पू हो, दुईवटा दुईवटा स्याम्पू एउटा साबुन छ। लुगा खोलेर नुहाउँछु है त गाइस। मेरो थोपडा देखाइछ नि हेर त सुभाष।
अँ देखेँ, एकदमै हाँसी।
भ्लग गर्न आउँदा रहेछ भनेपछि भविष्यमा भ्लगर बन्छु कि यार म त। आमै ल लाज लाग्यो, कस्तो लाज लाग्छ मलाई फेरि यस्तो कुरा।
कस्तो लाज लागेको।
भ्याकुता जस्तै देख्यो। नाइस नाइस। म अर्को डुब्की नै हान्छु है त ल। यहाँनिर हान्छु अर्को डुब्की चाहिँ म। हानिदिउँ। माछा गाइज यार, ऊ त्यहाँ माछा देखेँ मैले।
यति भएको सक्छ त कसैले?
हेर केटा हो होइन, यस्तो बरफ जस्तो पानीमा नि तेरै दाइ मात्र नुहाउँछ नि, फेरि अरू नुहाउनु सक्दैन जाडो महिनामा त्यही पनि।
जाडो महिनामा अरू नुहाउनु सक्दैन। हेर, म र मेरो भाइ मात्र हो यस्तो जाडो महिना नि नुहाएर यस्तो सफा भएर हिँड्न खोज्ने चाहिँ। तिमीहरू जस्तो, तिमीहरूले चाहिँ सक्दैन, सक्दैन। यस्तो चिसो बरफ जस्तो पानीमा डुब्की हानिदिइसक्यो अर्कोले फेरि। हान्दै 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 हान्दै, सुत्दैन, सुत्दै सुत्दैन, एकपल्ट सुत्दैन भने। सो अब हामी चाहिँ नुहाउनु पर्ने हुन्छ होइन, टक्क नुहाइन्छ होइन। ल फोन चाहिँ म राख्छु होइन, नुहाएपछि अनि लुगा फेरेर अनि टक्क देखाउँछु है त। गाइज, ओके, माइन्ड नगर्नु। अब नुहाएको त के देखाउने हो? ठुलो ठुलो घन्टी छ उ त्यो, ए घन्टी र उ त्यो ठुलो उस बनाउनु त। चड्डी नै गायब भयो यार, लिएर आएको चड्डी नै तनाव भयो त। अनि ऊ यहाँ हेरेर आइज नि त, ऊ त्यो ठुलो ढुङ्गासम्म त्यहीँ झरे हो कि? छैन, ठिकै छ। कहाँ झारेर त नि भाइ, नयाँ किनिदिनु पर्छ नि फेरि। अस्ति भर्खर किने हो मैले त, अस्ति भर्खर किनेर ल्यायो, तैँले नयाँ किनिदिनु पर्छ बाबु। अँ भइहाल्छ नि, चिलाउँदैन गनाउँदैन। चड्डी नै हराइदियो यसले मेरो, 10 लाखको चड्डी, 10 लाखको चड्डी।
सोधे जस्तै भएन त।
झन् होइन, नयाँ नयाँ चड्डी नै गायब होला भनेको।
के अरे रोसाले तिम्रो चड्डी हरायो भने के गर्ने भनेर।
खोलामा बगाइदिन्छु भनेर थियो, खोलै बगाइदियो जस्तो लाग्यो अहिले आएर मलाई। साँच्चै भने खोलामा बगाइदिन्छु भन्थ्यो, त्यो खोलै बगाइदियो जस्तो भयो अहिले। तनाव भयो त अनि चड्डी हराएर अहिले। सो अब चाहिँ हामी चाहिँ नुहाएर चाहिँ भ्यायौँ होइन, नुहाएर लुगा सुगा टक्क लायौँ होइन, ड्रेसिङ मेरो टक्क। अब चाहिँ मम्मीहरूबाट जान्छ, मम्मीहरूले अस्ति हात पार्नु होला। अनि पूजा गर्छौँ, भिड चाहिँ लास्टै धेरै छ। अनि खै चड्डी कहाँ झऱ्यो भन्नुभयो होइन, अहिले चड्डी कहाँ झऱ्यो भने प्यान्ट लाएर होइन, ऊ त्यहाँबाट हेर्दै आएको थिएँ क्या, हेर्दै आएको थिएँ होइन, ट्याक्क हेर्दै यहाँबाट आइरहेको थिएँ नि, यहाँ आइपुगेको थिएँ नि, यहाँबाट अनि यतातिर हेरेँ होइन, अनि ट्याक्क फर्केर जाने बेला यहीँ हेरेको, ट्याक्क यहाँनिर रहेछ क्या चड्डी, त्यहाँ बसिरहेको रहेछ क्या। अनि फेरि चड्डी उठाएर गएर अनि ल्याएर अनि आएको। अब चाहिँ जानुपर्ने हुन्छ। मान्छेको चाहिँ भिड चाहिँ वाइल्ड धेरै छ क्या। अझ त्यो के अरे भोलि के को के भन्ने परेको नि त, पर्व परेको नि त, के पर्व हो नि हो त्यो, अब के पर्व छैन नि फेरि त्यो नाम नथाहा भएर के भन्ने। धेरै भिड हुन्छ होइन। अनि आज पनि हामी लास्टै धेरै भिड छ क्या, हेर्नु नि त मान्छेहरू एकदम धेरै हुनुहुन्छ। बुनु हेलो गर्नु, हाई गर। यस्तो होइन क्या, यस्तो होइन, यस्तो। गुड, चुप गर्दै ल। राम्रो। कहाँ पाउँछ जौतिल? जौतिल कहाँ पाउँछ र? ल दिनु त। दिदीले मलाई गिफ्ट दिनुभयो अरे गाइज, 40 रुपियाँ। कसको दिदीले दिन्छ गिफ्ट चाहिँ 40 रुपियाँ? फेरि 40 रुपियाँ गिफ्ट दियो अरे मलाई भन्नुहुन्छ। अङ्कलहरूको फोटो खिचिरहनु, अङ्कलहरू त्यहाँ बसेर। जौतिल चाहियो होइन हामीलाई? ओके, जौतिल चाहियो। आन्टी जौतिल छ? दिनु न। कति हो प्याकेटको? 20 रुपियाँ, दुईवटा दिनु। टक्क ल, जौतिल यहीँनिर रहेछ। हुन्छ, यत्तिकै दिनु न आन्टी। अँ, यत्तिकै दिनु। ल ठिक छ, दुईवटा प्याकेट आयो, दुई प्याकेट जौतिल। म भन्दा नि यो जौतिलको रहेछ यार राम्रो त क्या, गोल्डन गोल्डन कलरको नि त, त्यही भएर होला।
मै राम्रो छु।
ल हाम्रो बुनुको फुल लुक्स। यता ल ओ बुनु। सो गाइज, अब चाहिँ हामी होइन पूजा गर्न जानु लाग्यो। मेरो फोनमा चाहिँ चार्ज सक्यो क्या, कति 55% मात्र छ क्या मेरो फोनमा चाहिँ चार्ज। अनि माइजूकोबाट बनाउँदैछु अहिले चाहिँ है। अनि हाम्रो दिदी, माइजू, हजुरआमा, बहिनी, मम्मी। यसलाई त चिन्दैन, चिन्दैन यसलाई ट्याक्क। अनि अब हामी चाहिँ जुत्ता खोल्न पर्ने हुन्छ गाइस, जुत्ता खोल्न पर्ने हुन्छ। अनि के अरे धुलोको कारणले मेरो मोजा कस्तो भएको छ देखाउँछु है म, एक लट देखाउँछु है। मेरो मोजा हेर्नु नि, धुलोको कारणले यहाँ कस्तो पहेँलो भएको हेर्नु त्यहाँ। यो भित्र समेत पस्या क्या मोजाभित्र, त्यो धुलो धुलो धुलै धुलो पस्या क्या पुरै। आम्मामा सक्दैन नि अब, अति क्या अति। मेरो जुत्ता हरायो भने तनाव हुन्छ, जुत्ता त एकदम सेफली ठाउँमा राख्नुपर्छ। मम्मी यो जुत्ता कहाँ राख्ने हो, राख्नु त।
जुत्ता तपाईँले यहीँ राखेर जानु सबैजनाले।
क्युट बहिनी हाम्रो है। लाइन चाहिँ यति लामो छ क्या, अब यति लामो छ मन्दिर, उहाँ मान्छेहरू यहाँदेखिबाट लाइन बस्यो होइन। अब कति बेला टाइम आउँछ हाम्रो पूजा गर्ने टाइम, हेरौँ होइन। त्यही हो।
सकिन्छ राजा।
ल यसमा त यार सही छ क्या। ल अब चाहिँ पूजा गर्न जानुपर्ने हुन्छ। ल हिँडौँ है, हिँडौँ सर। अब यो पट्टाउँछु क्या म चाहिँ, फेरि फोहोर लाग्छ नि त मेरो, त्यो हो नि त। अब पट्टाउँछु। मम्मीहरू जानु भइरहेको ल। मम्मी, हजुरआमा, दिदी, माइजू, बहिनी, भाइ, त्यही हो। अनि सानो बहिनी अगाडि हो। सो आमामामा, क्यामेरा त के आयो यस्तो यो, ल फोहोरै फोहोर लागेछ भने। सो गाइज होइन, अहिले चाहिँ के अरे बसेको नि आधी घन्टा भयो होला लाइन होइन। वहाँनिर थियो नि त, तपाईँहरूले देखिहाल्नु भएको थियो, वहाँनिर थियो लाइन होइन। त्यहाँबाट लाइन बसेको बल्ल तल्ल यहाँ आइपुगेको दिदीहरू, हजुरआमाहरू। हजुरआमा बस्नुभएको खासमा चाहिँ उहाँबाट लाइन, यिनीहरू त अब टिकटक बनाउने के के बनाउने भनेर बनाए बनाए गरिहालेँ, त्यत्तिकै टारिहालेँ होइन। अनि बल्ल तल्ल यहाँ मन्दिरनिर आइपुगेँ। अब यहाँबाट पूजा गरेर गएर अनि फेरि त्यहाँको लाइन बस्नुपर्ने, त्यहाँबाट फेरि त्यहाँको। सक्दैन अब बस्नै सक्दैन लाइनमा। कहिले भोक लागिसक्यो, कहिले खाने गाह्रो छ यार। सो गाइस त्यतापट्टिबाट चाहिँ बल्ल तल्ल पूजा गरेर यतापट्टि साइडमा आयो, अब नरिवल फुटाउने ठाउँमा है। हजुर
यहाँ फुटाएर हो, पार्वती भाषा पानी हाल्नुपर्छ।
हो ठिक छ होइन, त्यो गर्नुपर्ने रे। अब म चाहिँ यहाँनिर चाहिँ हामी बल्ल तल्ल पूजा गरेर भित्र एकदम भिड छ क्या, बाहिर यस्तो भए पनि। ल ठिक छ है।
कता रे?
ल ठिक्क। ए हो
बाबु ल्याउँदा आउँछ यहाँ। लिएर आऊ यहाँ, लिएर आऊ।
नरिवल
हाले पानी।
सानो चलाउनु।
बत्ती त्यो कता लाने हो नि है, होइन?
सो विषय नरिवल चाहिँ अब चाहिँ ठ्याक्क यहाँ पूजा गर्दै हुने है। ठिक छ।
आऊ बाबु आऊ। कति आऊ।
लास्ट लाइन भइरहेको क्या, कति बिहान 6 बजे हिँडेको, अनि बल्ल तल्ल पूजा गरिरहेको, अनि त्यही भएर नि यहाँ मान्छेहरू धेरै आत्तिरहेछन् क्या, हाम्रो हामीसँग आएकाहरू धेरै आत्तिरहेछन्, त्यही हो। अब मम्मीको हातमा समातेर म चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ। ठिक छ होइन। ल तर एउटा कुरा चाहिँ के लाग्यो भने होइन, दिदीहरूसँग चाहिँ हिँड्नै नहुने क्या, आमामा यता नि फोटो खिच उता नि फोटो खिच होइन, जहाँ पनि फोटो खिचेको खिच्ने क्या। यहाँ यो बहिनी पनि फोटो खिचै भन्न आयो होला अब फेरि। म टेन्सन हुन्छ क्या, अनि यो फोन वाटर प्रुफ डुबाइदिउँ कि हो एक्लो, टेन्सन हुन्छ त, अनि फेरि डुब्यो भने त। अनि दिदीहरू सब ल ल हान्नु हान्नु। ल ट्याक्क अब हामी चाहिँ कपडा लिन जानुपर्ने हुन्छ है, कपडा पख न। ल ल अनि हाम्रो यता चाहिँ के अरे खुला डोल लिएर आएर होइन, ट्याक्क लाएर यहाँनिर यस्तो भइरहेछ क्या। ट्याक्क मेरो साथीहरूको खुला डोल लिएर आएको हो क्या यहाँ चाहिँ। सही हो।
जानुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ फर्स्ट अफ अल चाहिँ लुगा लिन जान्छौँ। अब टक्क घन्टी बजाइदिउँ न है। जनता लोग देख रही है मुझको, सब लोग ऐसे मत देखो, हमें शर्म लगती है यार। अब भाइ झन्डै लड्यो यार। टिकटकरहरू हाम्रो बहिनी दिदीहरू टिकटकर गाह्रो छ। चड्डी सुकिसक्यो गाइस, वाइल बारामा क्या चड्डी सुकिसक्यो होइन। ट्याक्क लाएर यहाँ माइजूको चाहिँ फोनको अब चार्ज नि सकिन लागिसक्यो होला। मैले मेरो फोन युज नै गराएको छैन क्या त्यस्तो साह्रो। माइजूको फोनबाट भ्लग गरिरहेको छु। आफ्नो फोनमा त अब चार्ज छैन नि त, यत्तिकै थन्केर यहाँनिर ए पारामा राखेको छु। त्यो के हो थाहा छ तपाईँहरूलाई? त्यो के हो थाहा छ? सिस्नो हो, त्यो दिन थाहा छैन। अनि ल भाइको हिँडेको भिडियो चाहियो अरे, ल बनाइदिन्छ। सो गाइस, अहिले चाहिँ हामी मन्दिरबाट आएर खाजासाजा खायौँ होइन। अनि खाजासाजा खाएर चाहिँ अहिले हामी यहाँ बस्दैछौँ। अब एकछिनपछि चाहिँ हामी घर जान्छौँ होइन। त्यही हो। अनि मन्दिरमा चाहिँ पूजासुजा गरियो, आइयो होइन, लाइन धेरै बसियो हुन्छ नि।
खाइयो, अनि स्प्राइट खाइयो। मामाले पिरोले झन्डै गइन, यस्तो पिरो भएको छ। डरके आगे जिते।
उकाल्ने भयो।
कस्तो छ भने?
ठिक छ होइन, घर आएको भेटौँला अब। जाउँ लागेको। सो गाइस, अहिले चाहिँ हामी घर आइसकेका छौँ र बाइकलाई चाहिँ त्यहाँ राखिदिइसक्यौँ। अनि हामी चाहिँ घर आइसक्यौँ। ट्याक्क लाएर अब घर गएर खाजासाजा खानुपर्ने हुन्छ, अझ भोक लागिरह होइन। अनि पूजा नि राम्रोसँग गरियो, अनि पूजा गरेर बिस्तारै आइयो होइन। ठिक छ। अनि आजको लागि भ्लग चाहिँ यति नै गरौँ होइन। ठिक छ गाइज। सो गाइज, अब के नै भन्ने र, आजको लागि भ्लग यति नै गरौँ। म आज यतै एन्ड गरिदिन्छु। यति भन्दै बिदाई लिन चाहन्छु। जो जसले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैजनाले सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिदिनु होला है। यति भन्दै बाई बाई।